जवान भाइ बहिनीले एउटा नियम पनि बनाएको छ, हरेक व्यक्तिको हातमा चाहिँ भजन हुनुपर्छ भन्ने सुनेको थिएँ। उहाँहरूले नियम नबनाए पनि हामी क्रिस्चियन भएपछि हरेकको हातमा के हुनुपर्छ? बाइबल अनि भजन हुनुपर्छ। हामी सङ्गतिमा आउँदाखेरि अनिवार्य रूपमा हामीले ल्याउनुपर्छ। अनि कतिजनाले बोक्न अल्छी गरेको हुन्छ भने कतिजनाको घरमा हुँदैन। यदि छैन भने पनि एउटा बाइबल र भजन चाहिँ तपाईँहरूले किन्नुहोस्। अनि यदि घरमा छ भने थन्क्याएर नराख्नुहोस्, चर्चमा आउँदा लिएर आउनुहोस्। हुन्छ, हामी यो समय 360 नम्बरको समर्पणको भजन गाएर हामी सुरु गर्नेछौँ।
अब हामी समर्पणको प्रार्थना गर्नेछौँ। प्रार्थना गर्नुभन्दा अगाडि म एउटा पदलाई पढ्न चाहन्छु। मलाई किनकि चाहिँ फेरि एउटा पदलाई पढ्नु मन लाग्छ। क्रिसमस नजिकै, क्रिसमस चाहिँ मै छौँ अहिले हामी। त्यसैले आज म तपाईँहरूको बिचमा एउटै मात्रै पदलाई पढ्नेछु। हामी लुका 2:11 पदलाई पढ्नेछु। 6 सम्म म पढ्नेछु। अनि त्योबाट उता जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर चाहिँ हामी मण्डली परिवार सबैजनाले एकैसाथ भन्नुहोला। हुन्छ? ल है, म पढ्न सुरु गर्नेछु। लुका 2:11 पदलाई हामी हेर्नेछौँ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। साउनै आएन। तपाईँले सुन्नुभएको हो कि सुनेर नबुझ्नु भएको हो कि सुनेन? एकदमै ठुलो आवाजले भन्नुहोस्, म फेरि पनि पढाइदिनेछु। यदि ध्यानसँग सुन्नुभएको छैन भने पनि फेरि म तपाईँलाई भन्न चाहन्छु, जो ख्रीष्ट प्रभु हुनुहुन्छ चाहिँ तपाईँहरू भनिदिनुहोस् है। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। साँच्चै नै उहाँ चाहिँ यस संसारमा जन्म हुनुभएको छ। त्यसैले आज हामी समर्पणको प्रार्थना गर्नेछौँ। हामी सबैजना घुँडा टेक्नुहोस् सक्नुहुने जति, अनि सक्नुहुन्न भने त्यतिकै रहनुहोस्। हामी शिर झुकाउँ, घुँडा टेकौँ अनि आदर साथ हामी प्रभुसँग प्रार्थना गरौँ। यो समर्पणको अन्तिम प्रार्थना हाम्रो पास्टर दाइले गरिदिनुहुनेछ। आउनुहोस्, सबैजनाले मुख खोलेर गरौँ। हामी 1 मिनट चाहिँ सबैजनाले मुख खोलेर गर्नुहोला। हालेलुया। सर्वशक्तिमान ईश्वर प्रभु, तपाईँ परमेश्वरलाई हामी यस समय धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले आज हामीलाई यति सुन्दर दिन दिनुभयो।